एउटा बच्चाको हातमा मोबाइल छ, स्क्रिनमा भिडियो चलिरहेको छ। भिडियो सकिन्छ, अर्को भिडियो आफै सुरु हुन्छ, फेरि स्क्रोल हुन्छ, नोटिफिकेसन आउँछ, फेरि अर्को सामग्री। हेर्दा र सुन्दा यो विषय सामान्य लाग्छ, तर मूल प्रश्न हो, बच्चाको दिमागलाई मोबाइलभित्रको एल्गोरिदमले चलाइरहेको त छैन? यही प्रश्नसहितको मुद्दा अहिले अमेरिकामा मेटा विरुद्ध अदालतमा पुगेको छ। फेसबुक र इन्स्टाग्रामको अभिभावक कम्पनी मेटामाथि 29 अमेरिकी राज्यले बालबालिका र किशोर किशोरीलाई आफ्ना प्लेटफर्ममा बढी समय बिताउन आकर्षित गर्ने गरी डिजाइन गरेको आरोप लगाएका छन्। राज्य पक्षको दावी छ, कम्पनीलाई प्लेटफर्मको अत्याधिक प्रयोगबाट उत्पन्न हुन सक्ने जोखिमबारे जानकारी थियो, तर प्रयोगकर्ताको इङ्गेजमेन्ट र व्यापारिक फाइदालाई प्राथमिकता दियो। मेटाले भने आरोप अस्वीकार गरेको छ। कम्पनीले किशोर किशोरीको सुरक्षाका लागि विभिन्न सुविधा र प्रतिबन्ध लागू गरिरहेको तथा सामाजिक सञ्जाललाई सिधै मानसिक स्वास्थ्य समस्या वा लतसँग जोडेर निष्कर्ष निकाल्न नमिल्ने तर्क गरेको छ। अहिले अदालतमा केवल मेटाको भविष्य होइन, एउटा ठूलो डिजिटल व्यापारिक मोडेलमाथि प्रश्न उठिरहेको छ। नेपालमा यो बहस सुरु गर्न हामीसँग आधार नै छैन भन्ने होइन, तर नेपालको बहस अहिलेसम्म मुख्यतः सामाजिक सञ्जालको दुरुपयोग र त्यसबाट हुने अपराधमा मात्रै केन्द्रित छ। नेपाल प्रहरीको साइबर ब्युरोको पछिल्ला विवरण हेर्ने हो भने सामाजिक सञ्जाल मार्फत हुने ठगी, ब्ल्याकमेलिङ, चरित्र हत्या, फेक अकाउन्ट र अनाधिकृत पहुँचका घटनामा निरन्तर कारबाही भइरहेको छ। अर्थात् नेपालमा समस्या देखाइसकिएको छ। तर नेपालमा बहस त्यो स्तरसम्म अझै पुग्न सकेको छैन। बच्चालाई दिनभरि स्क्रिनमा राख्ने डिजाइन सुरक्षित छ कि छैन भनेर कहिले प्रश्न गर्ने, कुन उमेरमा कुन सामग्री देखाउने, कति समयसम्म प्रयोग गर्न दिने, एल्गोरिदमले बालबालिकालाई कुन प्रकारको सामग्री सिफारिस गराउने, सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्मले नाफा कमाउने अधिकार र बालबालिकाको सुरक्षित डिजिटल वातावरणबीच सीमा कहाँ निर्धारण गर्ने? यी प्रश्नको जवाफ नेपालले पनि खोज्नै पर्ने देखिन्छ, किनकि सामाजिक सञ्जाल नेपालमा पनि करोडौं मानिसको दैनिक जीवनको हिस्सा बनिसकेको छ। अमेरिकामा अहिले अदालतले एउटा कम्पनीको जिम्मेवारी परीक्षण गरिरहेको छ। नेपालमा भने अदालतको फैसला पर्खेर बस्ने भन्दा पनि आफ्नै डिजिटल नीति र नियमनबारे बहस सुरु गर्ने समय भइसकेको छ। समस्या त्यति बेला सुरु हुन्छ जब मोबाइलभित्रको प्रणालीले बच्चाले कति समय चलाउने, के हेर्ने र फेरि कहिले फर्किने भन्ने निर्णय गर्न थाल्छ। प्रश्न यो होइन कि बालबालिकालाई सामाजिक सञ्जालबाट कसरी जोगाउने। मुख्य प्रश्न यो हो, सामाजिक सञ्जाल बनाउने कम्पनी र सिस्टमलाई बालबालिकाका लागि कति जिम्मेवार बनाउने। अमेरिकामा यो प्रश्न अदालतमा पुगेको छ। नेपालमा यो प्रश्न संसद, सरकार, नियामक निकाय र समाजमा कहिले पुग्ने हो?